बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। जय होस् टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी तपाईहरूका लागि हरेक दिन धर्म, संस्कृति, समाज र आध्यात्मिक चेतनासँग जोडिएका विशेष कार्यक्रमहरू, प्रेरणादायी गतिविधि तथा महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ।
धूप दीप गरी माला चढाई फुलको।
आज पनि हामी उपस्थित भएका छौँ एक विशेष धार्मिक कार्यक्रमका साथ, जहाँ श्रद्धा, भक्ति र आध्यात्मिक आस्थाले भरिएको वातावरणबीच सम्पन्न भएको पवित्र पूर्णिमा विशेष कार्यक्रमका प्रमुख झलक तथा जानकारी लिएर जय होस् टेलिभिजनको विशेष रिपोर्टमा पूर्णिमाको पावन अवसरमा जय होस् टेलिभिजनमा भव्य धार्मिक तथा आध्यात्मिक कार्यक्रम सम्पन्न भएको बारेमा आज हामी तपाईहरूलाई जानकारी गराउँछौँ। 2083 साल असार 15 गते परेको पवित्र पूर्णिमाको शुभ अवसरमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भव्य धार्मिक तथा आध्यात्मिक कार्यक्रम श्रद्धा, भक्ति र उत्साहका साथ सम्पन्न भएको छ।
एउटा साथीले जय होस् हिँड भनेर मलाई ल्याइदियो मेरो भगवान बनेर।
धर्म, संस्कृति, कुल परम्परा तथा आध्यात्मिक चेतनालाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा बिहान 10 बजेदेखि नै भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपालका विभिन्न जिल्ला तथा स्थानबाट आएका कुलधामी, धर्मप्रेमी, भक्तजन तथा सर्वसाधारणहरूको सहभागिताले कार्यक्रमलाई थप विशेष बनाएको थियो। कार्यक्रम प्रारम्भसँगै उपस्थित सम्पूर्ण भक्तजनहरूलाई उनीहरूको आवश्यकता तथा समस्या अनुसार निशुल्क आयुर्वेदिक औषधि वितरण तथा सेवन समेत गरिएको थियो। आयोजकको अनुसार यस सेवाबाट धेरै भक्तजनहरू लाभान्वित भएका छन्। त्यस पश्चात गुरु हरि बोहराज्यूको भव्य स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न गरी धार्मिक अनुष्ठानलाई विधिवत रूपमा अगाडि बढाइएको थियो। शङ्खध्वनि, दीप प्रज्वलन तथा वैदिक मन्त्र उच्चारणसँगै सम्पूर्ण वातावरण भक्तिमय बनेको थियो। कार्यक्रममा वैदिक विधि अनुसार पूजा आराधना, होम हवन, कुलदेवताको विशेष पूजा, प्रसाद अर्पण तथा सामूहिक प्रार्थना सम्पन्न गरिएको थियो। साथै गुरु हरि बोहराज्यूले कुलदेवताको महत्व, कुल परम्पराको संरक्षण, सही पूजा विधि, धर्म संस्कृतिको संरक्षण तथा पारिवारिक एकताको सन्देश समेटिएको विशेष कथा समेत प्रवचन गर्नुभएको थियो। उहाँले कुल देवताको सम्मान र विधिपूर्वक पूजा आराधना गर्न सके परिवारमा सुख, शान्ति, समृद्धि तथा सकारात्मक ऊर्जा प्राप्त हुने विशेष विश्वासबारे पनि प्रकाश पार्नुभयो। प्रवचन पश्चात सञ्चालन गरिएको भक्तिमय भजन कीर्तनले कार्यक्रममा सहभागी सम्पूर्ण भक्तजनलाई आध्यात्मिक अनुभूति दिलाएको थियो। साथै सहभागीहरूले गुरुसँग आशीर्वाद ग्रहण गर्नुका साथै आफ्ना जिज्ञासा राखी धार्मिक तथा आध्यात्मिक परामर्श समेत प्राप्त गरेका थिए। पावन अवसरमा सम्पन्न यस कार्यक्रमले धर्म, संस्कृति, कुल परम्परा र आध्यात्मिक चेतनाको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको विश्वास छ। कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण भक्तजन, अतिथि, स्वयंसेवक तथा सहयोगी प्रति आयोजकले हार्दिक आभार व्यक्त गरेको छ। जय होस् टेलिभिजनले आगामी दिनहरूमा पनि यस्ता धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक कार्यक्रमलाई निरन्तरता दिँदै सत्य, संस्कार र आध्यात्मिक चेतनाको सन्देश घर घरमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै फरक कार्यक्रम लिएर तपाईहरूमा आज उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।